कुखुरा पनि छ। यसरी गाउँ कहिले नहिँडेर होला। गाउँ हिँड्दा त रमाइलो, पुरै त्यो मन नै आनन्द भयो जस्तो पनि हुँदो रहेछ। गाउँभरि गफ लडाउँदै लडाउँदै बुहारी आज घर आइपुग्दिनन् जस्तो छ है।
नेताले लाने हो, राजनीति गरेर पाल्छ हजुर।
ल।
गरिब म गरिबको।
हेलो सेवारो, नमस्ते। आज चाहिँ फेरि बाटोमा हिँड्दै हिँड्दै भिडियो बनाउँदैछु। अघि नानी झगडा गरेकोले कस्तो भिडियो बनाउनै पाएन नि त। अनि हावा चलिरहेछ, कस्तो बोलेको पनि सुनेको छैन होला। भारी पनि ओभर धेरै छ। हिँड्दै हिँड्दै जाँदैछु म चाहिँ। तल फुपू सुत्केरी हुनुभएको छ नि त, अनि सुत्केरी हेर्न जाँदैछु। यहाँ कुखुरा पनि छ। आजको मौसम चाहिँ शीतल छ, तर यस्तो छ आजको मौसम चाहिँ, धुम्म धुम्म छ र पानी चाहिँ आउन सकेको छैन। सो साथीहरू, बोल्दै गरौँला। अघि बाइकमा जानुपर्ने रहेछ, कस्तो गर्मी भएको घाम। धन्न नानी लिएर आएनछु, नानी लिएको भए त झन् हिँड्नै नसक्ने रहेछु म। पर यहाँ त पुरै खेतहरू बाँझै छ, पानी नआएर रोपेकै छैन। हाम्रो काकीको घर चाहिँ यहाँ पर छ। कस्तो जाँदा जाँदै याद आयो क्या, धन्न एउटा चिज नै बिर्सेछु। उफ, अब यता हाम्रो काकीकोमा निक्लेर मागेर लानु पर्यो सापट्टि, बिर्सेछु हौ मैले त। म चाहिँ काकीलाई मागेर पनि निक्लिसकेँ, धन्न काकीसँग रहेछ, नत्र घर पुगेर फर्किनु फेरि मलाई कस्तो झ्याउ लागिरहेको थियो क्या। चाहिँ यहाँ तल आइसकेँ। यस्तो छ हाम्रो गाउँ चाहिँ। पुरै जोतेर पनि फेरि अर्को झार आइसकेछ। पानी नआएर यस्तो छ यसपालिको बर्खा। पानी नआएर सबै कृषकले रुवायो, यस्तो छ। गर्मी भएर मरेँ, भारी यति गरम छ कि कहिले पुग्नु र फर्किनु नि, बेहोस हुन आँटिसकेँ म त। त्यो नानी छोडेर आएको छु कि हाम्रो छ्यामाको घर, छ्यामा त हुनुहुन्न होला। यहाँ आउँदै चाहिँ हल्का धान रोपेको रहेछ अलिअलि, कहाँ पम्पसेटको पानी तानेर होला। अब लगभग लगभग आइपुग्न आँटेँ, बोलेको पनि सानो सुनिरह होला। अब चाहिँ म आइपुगेँ घर फुपूको। नानी त सुतिरहेको छ। म चाहिँ सुत्केरी हेरेर पनि फर्केँ, मेरो छोरा पनि रोइसक्यो होला। अहिले चाहिँ पुरै पानी आउला जस्तो भएको छ। अघि एकछिन त पानी पर्ला जस्तो भएको थियो, यो पनि पानी चाहिँ आउन सकेको छैन। अहिले चाहिँ म फेरि त्यही बाटो हुँदै फर्किँदैछु। यसरी गाउँ कहिले नहिँडेर होला। गाउँ हिँड्दा त रमाइलो, पुरै त्यो मन नै आनन्द भयो जस्तो पनि हुँदो रहेछ क्या। फेरि शीतल चाहिँ हुनु पर्दो रहेछ, पुरै आनन्द। कहिले घर पुग्नु, छोरा माथि छैन घर पनि। आज त मम्मीले मार्ने भयो, गाउँभरि गफ लडाउँदै लडाउँदै बुहारी आज घर आइपुग्दिनन् जस्तो छ है, मार्ने भयो। घाम फेरि यस्तो टिलिक्क टल्किरहेछ। गाउँ निक्ल्यो भने त कस्तो कहाँ गयो जस्तो पो हुँदो रहेछ। म यहाँ बिहे गरेर आएको 2-3 वर्ष हुन आँटिसक्यो, तर म यहाँ गाउँ नै डुलेको छुइनँ। सो घर पनि आइपुगेँ, मार्छन् होला मलाई त, डर लाग्यो my lord.
मान्छे त च्याउ खाएर पक्लाक पुक्लुक ढले खान् क्या हो। गर्मीले झनै बिहोस भएँ म। के बोल्नु न,
This is चटुपटे, झालमुरी चटुपटे।
साथेको भन्नु न,
म त डर बोल्छु नि भाउजू, बोल्नु पायो भने त फेरि यस्तो मान्नु।
बोल्नु न नि।
87 धाममा
किन 87 धामले कुर्नु भएको नि?
रमाइलो लाग्यो। त्यता गएको डिलिट फोटो सब डिलिट गरिदिएको हो त।
कहाँ
अब फेरि नयाँ जाँदा राम्रो खिच्ने क्या 87को।
अब चाहिँ कस्तो खिच्ने? अब चाहिँ अनुहार सर्जरी गरेर जाने र।
हजुर
भाइहरूले यो खोर्सानी अनि यो 10वटा स्पाइसी करेन्ट खाने अरे। यहाँ चाहिँ म बनाइदिनु आँटेको। यहाँ चाहिँ बुवाको चिया पाक्दैछ। यहाँ दुध चिया थियो अलिकति मात्र भयो, अनि यो फेरि प्लस गर्न आँटेको। यहाँ पानी उम्रिँदैछ। अब चाहिँ भाइहरूले यो खान्छन् अरे पिरो, 10वटा खाने अरे च्यालेन्ज। मेरो सानो कति रिसाएको हौ मेरो बाबा त। हाम्रो भाइहरूको 10वटा करेन्ट पनि रेडी भइसक्यो। यहाँ त यस्तो पिरोमा पनि खोर्सानी थपेर खाँदै हुन्छ यहाँ।
हजुर, स्टार्ट है त।
ल फर्स्ट बाइट नगरी अघि खाइसक्नु भयो।
हजुर,
कति सानो बोलेको यहाँ सुन्नुहोस् न अलिक।
म त खान सक्दिनँ, बिस्तारै खान्छु।
ल यहाँ दुईजनाको ल,
कम्पिटिसन त कम्पिटिसन त होइन दाजु, खानु।
यो चाहिँ ग्रेभीवाला स्पाइसी है। यहाँ हाम्रो भाइले चाहिँ अघि फिनिस गरिसकेको। कसरी यहाँ उयो अन भयो? यहाँ हेर्नु न हौ।
हजुर, नेताले लाने हो, राजनीतिक गरेर पाल्छ हजुर।
ल
गरिब म गरिबको।
तपाईँ के भन्न चाहनुहुन्छ?
म बोल्नै सक्ने अवस्था छैन, पिरो भयो त्यतिखेर।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु।
यहाँ छ
तपाईँको नाम के हो बिर्सिगएँ मैले। म भनिदिन्छु दुई चारवटा शब्द होस्।
भन्नु न। लु तपाईँहरू दुईजना एन्ड गरिदिनु। पानी आउनु आँटो।
मिठो भयो हजुर। अब मिठो हुँदा चाहिँ खान सकिएन होइन। चाहिने के हेर्नु न, खोर्सानी धेर भयो, एक्सट्रिम पनि खाइयो। यी
यो चाहिँ साथीहरू अमृता लिम्बू 81 बाह्रको स्पोन्सर हो आज। अनि
म
साह्रै मिठो बनाएको खुवाउनु भयो, पिरो न पिरो रहेछ। आज पेट पोल्यो, भोलि के पोल्छ थाहा छैन।
भोलि टोइलेटबाट उठ्न सक्दिनँ भन्नु न।
एकदम पिरो रहेछ, भुँडी एकदम छटपट छटपट हुँदैछ साथीहरू होइन। बोल्नु सकिरहेको छैन, अलिक सर्किँदैछ, बेसी पिरो भएर। जिस्काएको मलाई हो।
ल अरू भन्नु न अब एन्ड।
अरू
तपाईँहरू पनि खान आउनु चाहिने के रे।
हजुर खाना आउँदा हुन्छ चाहिँ लोकेसन चाहिँ म दिन्छु ठ्याक्कै तपाईँहरूलाई कहाँ भने चुलाचुली एक यो लबडारा साइड ठिक पछाडि भनौँ न, लबडारा उता छ नि त उतापट्टि। अनि अझै हाम्रो सुजन दाईको घर भन्दा सोझै आउँदा ठ्याक्कै आइपुग्नुहुन्छ। प्लस मेरो रिकभरी पनि उहाँले गरिदिनु भएको है, सो खुसी छु म।
ल
हात चाहिँ निको भइसकेको छ, अहिले पर्फेक्ट चाहिँ भइसकेको छैन। एन्ड अब चाहिँ इन्डिङ प्रस्ताव चाहिँ भाइलाई राख्नु थियो है।
अहिले चाहिँ रात परिसक्यो। खानासाना खाएर पनि टाढमा चढेर नानी पनि सुताइसकेँ। अघि चाहिँ भाइहरूले स्पेस खानुभएको थियो नि त, त्यही भएर त्यत्तिकै त्यो भिडियोहरू एन्ड गरेको थिइनँ। अहिले चाहिँ रात पनि परिसक्यो। आजलाई चाहिँ यहीँ भिडियो एन्ड गर्न चाहन्छु। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भोलि न्यू डे न्यू भिडियोका साथ भेटौँला। Bye bye.